गाउँघरमै रोजगारी सृजना गर्ने कृषि क्षेत्रलाई दल र तिनका उम्मेद्वारले आफ्नो घोषणापत्रमा समेटे पनि दोलखाका किसान विश्वस्त हुन सकेका छैनन्।
दोलखाको उच्च हिमाली भेगमा पशुपालन गर्ने किसान वर्षेनी पेसाबाट विस्थापित हुँदै विदेशिन बाध्य छन्। सरकारी उपेक्षा र पशुपालनमा देखिएका विभिन्न कठिनाईले किसानहरू पेसाबाट विस्थापित हुँदै गएका हुन्। चुनावमा कृषि विकासका आकर्षक नारा लगाउने नेताहरूले किसानलाई सहुलियत हुने कुनै काम नगरेपछि यसपालीको चुनावमा किसानहरू दलप्रति विश्वस्त हुन सकेका छैनन्।
अहिलेसम्म खासै हाम्रो दोलखा जिल्लाका नेताहरूबाट खासै हामीलाई त्यति विश्वास चाहिँ छैन। कुनै विश्वास भन्छन् अब यो तिमीहरूको अब उत्तरी भेगमा चौडी पालन कृषकहरूलाई यस्तो यस्तोमा भोट हाल, हामी यस्तो यस्तो गरिदिन्छौँ, बाटो लगिदिन्छौँ, हामी त्यहीँ रोड पुऱ्याइदिन्छौँ, पानी घर घरमै पुऱ्याइदिन्छौँ, गोठ गोठमै पुऱ्याइदिन्छौँ।
व्यावसायिक खेतीमा लागेका दोलखाका किसानले सडक र पूर्वाधार अभावमा बजारको समस्या झेलिरहेका छन्। चुनावमा उम्मेद्वारले मिठा नारा दिएर झुटो आश्वासन दिने गरेको किसानहरूको गुनासो छ।
प्रतिबद्धता पत्रमा लेखिएका कुराहरू सबै नभए नि आधा आधी चाहिँ पुरा गर्ने हो भनेदेखि दलहरूप्रति जनताको विश्वास पनि बढ्दै जान्छ। हामी जस्ता किसानहरूलाई सडक, यातायातका साधनहरूले, यातायात सडकहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसम्म जोडिँदाखेरि हामीहरूले उत्पादन गरिएका वस्तुहरू देश विदेशसम्म हामीले पुर्याउन पाउँछौँ। यसरी प्रतिबद्धता कार्यान्वयन गरेर आदि मात्र कार्यान्वयन गरिदिने हो भनेदेखि हामी जस्ता किसानहरू धेरै नै खुसी हुने।
गाउँघरमै रोजगारी सिर्जना गरी युवाहरूको विदेश पलायन रोक्न सकिने बलियो विकल्पका रूपमा रहेको कृषिको विकासका लागि राजनीतिक दल र उम्मेद्वारले ठोस योजना ल्याउनु पर्नेमा किसानहरूको जोड छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।